DHARO ढेँडो। औ, सम्झिया त खिनामा पो रहेछ त हौ भनेर छेरबाडे खाइदियो अरे।
बसाइ अप्ठ्यारो, त्यही माथि ढाड दुखेर अगाइसकेपछि त कहाँ मिठो लाग्छ।
होइन, सुरुदेखि नै कस्तो
डह्रो डह्रो टाइपको। अलिकति उयो थिएन क्या।
भात छ कि छैन त? छ। SARY, sorry.
हामीले त खाएको अवस्था यतिकै आउँछ, कचाक कुचुक, कचाक
कुचुक। मुकबाङ गर्दा त साग खाँदा त हग्दा त सागै झुन्डेको थियो।
आज चाहिँ भात सक्नुपर्छ है।
ल। पिरो छैन हौ।
यो माइक तानेको धेरै आवाज आउँछ क्या। होइन, यत्तिकै राख्ने, यत्तिकै राख्ने, यत्तिकै, यत्तिकै होस् ल। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि अर्को हाम्रो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ, हामी पनि एकदम सन्चै छौँ। त्यही भएर तपाईँहरूको लागि भने फेरि हामीले मुकबाङ लिएर आएका छौँ साथीहरू, होइन। धेरै कमेन्ट आएको थियो मुकबाङ गर्नु भनेर, तर आज मुकबाङ गर्ने वातावरण नै भएन क्या, पानी परिरहेको छ। अब यो माइक हामीले उयो गरी सेट गरिरहेको छौँ। यो माइक पनि खासै राम्रो होइन जस्तो लाग्यो, साउन्ड कस्तो आइरहेको छ है। जस, अब हाम्रो मुकबाङ सुरु हुनु गइरहेको छ होइन। अनि आजको मुकबाङ के कस्तो हुनेछ भन्दाखेरि तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुभयो होला साथीहरू है। आजको हाम्रो मुकबाङमा हामी तिनजना छौँ। भोकमारी ग्रुपको लिडर पल्लोपट्टि छ आँडीबाँडी, सेकेन्डमा छ ढलाई पुराण र लास्टमा म छु। सो केटा रेडी हो?
रेडी।
ल, स्टार्ट, स्टार्ट, स्टार्ट। यसलाई चाहिँ अलिकति, यसलाई पनि पल्लोपट्टि राख्दा पर यहाँ देखिएन क्या।
यहाँ देखिन्छ। गर, गर, सुरु गर।
कस्तो भएको छ?
दामी भयो।
यसो फिडब्याकहरू पनि पाऊँ है।
बब्बाल, बब्बाल।
हात धोयो कि धोएन आँडीबाँडीले? धोएन? ठिक छ। आफ्नै हात हो, के हाल्ने हो र? ए, यसो गरौँ यार एउटा यार। फर्स्ट बाइट मैले मासुबाट गरेँ, देख्न सक्नुहुन्छ। आज हाम्रो मुकबाङमा चाहिँ प्रन चिप्स पनि छ।
पानीपुरी पनि ल्याऊँ न भनेको अघि नै।
पानीपुरी त गिद्दी हुन्छ हौ, त्यसको लागि किमा रेडी बनाउनु पऱ्यो। अनि के छ भन्दाखेरि हामीसँग कोल्ड ड्रिङ्क्स पनि छ है।
मासु खाएको
कोल्ड ड्रिङ्क्स चाहिँ धेरै धेरै नखाऊ है केटा। पानी परेर गिद्दी क्या आज चाहिँ यार, कसम यार।
दाइ।
पानी नपरेको भए कस्तो नाइस हुन्थ्यो है।
त्यही भएर हात धोएर खाऊ भनेको।
होइन हौ।
हातै नधोई खान्छौ नि।
कागती नि खाँदै गरे।
पिरो छैन त हौ खोर्सानी त।
ओभर पिरो छ भने त अघि।
अँ।
फेरि सुँगुरको मासुमा राई साग, आमामामा। आज भात सक्नुपर्छ है।
ल।
अस्ति के भन्नु थियो, मुकबाङ गरिसकेपछि भात सक्नुपर्छ, किन फ्यालेको? फ्याल्नु हुँदैन।
हामीले कहाँ फाल्यौँ त?
तपाईँहरू दुईजना फालेको, म त खाएको त।
कुकुरलाई दियौँ त अनि हामीले।
हुन अघि त यो बास्ना आएको थिएन भातको, अहिले त आएन त है। कि के हो मायाको हरायो के हो? धेरै बेर टाइमसम्म राख्नु हुँदैन के हो?
होला। त्यो ए हावा छोडिदिउँ नि त खोलेर।
अघिसम्म दामी बास्ना आएको थियो, हरायो मायाको।
तर अस्ति नै मुकबाङ गर्दा त साग खाँदा त हग्दा त सागै झुन्डेको थियो। कस्तो गिजी भएको थियो।
त्यस्तो नहोला कि घिन लाग्दो।
चिसो चिसो भयो के भयो भनेर हातले यस्तो तानेको त साग पो रहेछ।
लुतु तुतु भयो।
होइन हौ, कन्चु झर्दै झर्दैन।
तानेर निकाल्यो भने।
हातले तानेर निकाल्यो।
मजाले चबाएर निल। तिमीले नचबाई निलेर त्यस्तो भएको हो क्या।
सिकाउ सिकाउ, अलिक राम्रो सिकाउ।
नचबाई निल्छ अनि। चबाएर निल्दाखेरि टुक्रा टुक्रा हुन्छ क्या, अनि त्यस्तो हुँदैन।
पानी कोहीले जहिले हाम्रो चाहिँ मुकबाङ चाहिँ खालि बिजोग चाहिँ बिजोगै हुन्छ यार, एउटा न एउटा केहीले है। बोल्छ केटाहरू त्यस्तै।
पानी परिरहेको छ, सुनिँदैन हौ।
यहाँ समय।
कालो भयो त।
भात छ कि छैन त?
छ।
छ।
सकिन आँट्यो क्या, धेरै पाएको नि।
स्यालक्क हुनुभयो क्या?
कोकको उपर तिर्खा लागिरहेछ कि, कोक त्यति मात्र खायो क्या।
घाँटीमा अड्क्यो भने मात्रै हो।
नत्र फेरि यसले त छेर्नु दिए पो।
पानी रोकिँदै गएछ है।
आन्टी चाहिँ कोक धेरै खाइसकेको छ। पुरानले पनि त बुद्धि लगाएर ठिक्क ठिक्क खाँदै रहेछ।
मैले खाएको छुइनँ।
खाएको छैन? आज नि रुने अवस्थै पुग्छ कि हो।
होइन, तर अस्तिको जस्तो साह्रो चाहिँ हुँदैन। अस्ति त लास्टै गिदी भयो नि त, बसाइ अप्ठ्यारो, त्यही माथि ढाँड दुखेर, गर्दन दुखेर।
आज त मासुभन्दा धेरै त सागै मात्रै भएछ पो।
दामी छ त साग, तर तितो तितो लाग्यो यार।
तितो साग दामी हुन्छ नि,
सुरुमा चाहिँ त्यस्तो लागेन कि अगाउँदै गयो होला कि, त्यही भएर होला।
पकाउँदै गएर होला सायद।
ए साथी, यो पनि पो छ त है, खोर्सानी कागतीहरू पनि छ है।
जेनजी मेरो जे पनि पचाइदिन्छ क्या आउनु।
के अरे जेनजी हो अरे,
जेनजी उमेर हो अरे,
जे पनि बजाउँछ गोखा नि त।
खाइदिन्छ नि खिनीमा खिनीमा भनेर।
तर त्यस्तो बोल्नु हुन्न।
औ सम्झिया त खिनामा पो रहेछ त हौ भनेर छेरपाडे खाइदियो अरे। बदाम बदाम भएको।
त्यसो नबोल। सरी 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 सरी, त्यस्तो बोल्नु अब के गर्नु अब होइन, त्यस्तो बोल्नु हुन्न अरे क्या, खाएको बेला यहाँ भनिराख्नुपर्छ।
सरी भन्नु त्यहाँ।
सरी।
स्पेलिङ सुधै भन्दैन।
SARY sorry.
ल, त्यत्रो ठुलो गल्ती गरेर यत्रो भनिदियो त नि, सरी भन्नु।
सरीको स्पेलिङै त्यत्रो हो त अब।
त्यत्रो हो।
ए अब म स्कुल भएको मान्छेलाई अब तपाईँ सिकाउने मलाई
प्रिन्सिपलको छोरा होइन।
हो नि।
स्कलरसिप नपाएर मात्र अरे नि, नत्र बर फर फर्यो।
हो नि।
धरान राष्ट्रिय वाणिज्य ब्याङ्कमा अब पाइसक्यो अब जब।
के को जब हौ?
धरान राष्ट्रिय वाणिज्य ब्याङ्क गऱ्यो।
अँ।
म्यानेजरको।
हो।
मेरो त कस्तो बस्ने ठाउँ नभएको।
अन्त उयो देख्थ्यो तैँले भाडा?
पिरो आउँछ अरे क्या यस्तो बस्नु।
केमा?
यस्तो भाँडातिर।
ए।
कतिचोटि बसिसक्यो।
त शरीर र त कहाँ मिल्छ हौ, यो भनेको त उयो भयो त। बस त्यहाँ। त उभि पो राखेको थिएछ अहिलेसम्म?
अँ।
उभि पो राखेको थियो।
हिजोको दिनहरू सम्झेर भए पनि खानै पर्छ यार।
त्यो त हड्डीहरू चाहिँ हाल्दैन हौ, कस्तो त्यही राख्दै यताउता सारेको।
लास्टमा यो कस्तो मजा आउँछ कराम कराम चपाउनु।
ए ला, खाने पो?
अँ, फ्याँक्नु हुँदैन नि त नि।
कहिले चाहिँ हड्डी छोड्नुहुन्छ र हौ तैँले?
कुकुरले पनि उसको हड्डी पायो भने बिच्किन्छ है।
रस सस केही हुँदैन।
कागतीको दानै नि ल्याएर।
भित्र फल्छ।
भित्र फलाउँदा गिद्दी हुन्छ त है, काँडै काँडा हुन्छ बोट।
पेटभित्र फल्छ।
होइन, भोलि काम हुन्छ।
त्यो निकालिदिइहाल्ने औँली हालेर।
ए नगर नि त्यस्तो झन्, म्याक्री कस्तो खालको हौ केटाहरू यार। के ताने घुङ्गे जस्तो तान्दैछ त्यसले त।
होइन हौ, यो चाइनिजहरूले यस्तो गरेको क्या।
ए। दामी गर्छ नि यसरी बोकेर, यहाँ माथि माइक छ, यहाँ बोल्ने ठाउँ चाहिँ यो हो कि। यसरी बोक्न, मुखमा लगान अनि कस्तो आवाज।
ला।
ओइ, त्यस्तो नभन न। खाएको चाहिँ आवाज झिकाल्दैन, कस्तो चाहिँ दामी चाइनिजहरूले यस्तो खान्न, सराङ सराङ।
कत्रो लामो तानेको त नि।
होइन, तिनीहरू छन् सही गर्छ नि त नि। यो दह्रो रहेछ नि त, किन आउँदैन भनेको त। त्यो के दियो?
कहाँ सासले तान्नु खोजेको त नि छाला।
नाक भित्रै
कोकले बोखाला मुखबाट हालेर नाकबाट निकालिदेऊ।
सेर जाने।
मासु सक्यो हौ, हड्डीमा मात्र भयो।
त्यो सबै सकिहाल्छ हौ।
छ कि छैन मासु चाहिँ?
के?
मासु। चाटेर राखिदियो त हौ।
यहाँ छ।
फक।
हड्डी चाहिँ नाइस खाइदिन्छ उसले चाहिँ।
हड्डीमा क्याल्सियम हुन्छ क्या। हड्डी खायो भने दाँत बलियो हुन्छ अरे।
आन्टी पावर आउँछ हौ।
अँ।
म त अगाएँ यार एकचोटि यार।
त्यो नखानु नि फेरि, दस चाहिँ पनि खाइसक्नु भएको।
यत्रो कागती खाइसक्यो यार यिनीहरू, कागती बिना पनि सर सर खान्छ, म कागती खाँदा पनि त्यो रुचेन यार। अब सफा चटै बनाएछ पावर त, सफा चटै बनाएछ यार। यसरी एक्स्ट्रा त राखिरहेको छ नि।
कसरी एक्स्ट्रा थालमा भएको चाहिँ? के यसरी पक्रिरहनु पर्ने?
दामी निद्रा लाग्छ होला है अब।
मौसम त्यस्तै छ।
त्यत्रो खाइयो। के गरेको हौ? भात टकटकाएको?
भात छाने क्या। कुन चाहिँ?
थोरै पर तेरोलाई।
नखाएर है। भात चाहिँ नफाल नि।
सक्यो त मेरो त, यति यति बोकेर।
त्यो केही नफाल नि, फेरि टाइगरले सराप्छ।
मेरो त सक्यो त।
ओभर दामी खान्छ है, साराप सुरुप साराप सुरुप गर्छ।
तपाईँले नखाने?
यस्तो भएमा एक बाइट हान्दैन, सकिहाल्छ।
ला, लड्डु बनाएर हान्नु होला। मेरो पनि होला 3-4 बाइट, धेरै छैन।
मैले धेरै हालेँ के हो आज?
अँ।
हो, धेरै हालेँ नि।
हामीलाई थियो धेरै, अनिबाडीकोमा अझ धेरै थियो होला।
मेरोमा छ धेरै छ त हाम्रो।
कसो मेरो?
मेरो धेरै छ। नखान अघि त्यो चामल त मलाई मिठो लागेन हौ।
यो? है?
अँ, त्यही चामल मिठो छ।
अघाइसकेपछि त कहाँ मिठो लाग्छ?
होइन, सुरुदेखि नै कस्तो दह्रो दह्रो क्या।
सुरुदेखि नै अलिकति उयो थिएन क्या यो। पहिला नर्मल अरू बेला हामीले हाम्रो पकाउँदाखेरि है।
त्यो महँगो खाने बानी नभएको होला क्या। है? कहाँ यो अनि 20 केजीको 36, 2800 होइन त?
3800।
ए, 3800। अनि त्यो 25 किलोको कति भयो? 2600 कि 2700 होइन?
ए।
अनि कति फरक छ। तर पकाउँदा त ओभर बास्ना आएको थियो, खाँदाखेरि बास्ना आएन कि के हो?
होइन हौ।
बोक्सी लाग्यो होला हौ।
हामीलाई यो
यहाँनिर चामल मिठो नमिठो फरक पर्दैन कि, मासु चाहिँ हुनुपर्छ क्या।
होइन, हामीलाई चाहिँ के भने यो पच्दैन रहेछ यो महँगो चिजहरू है। साँच्चै भन्नु पर्दाखेरि अब यस्तो राम्रो चामल छ, यति लामो लामो एउटै भात हेर नि, यति लामो छ। अनि अरू बेला हाम्रो नर्मल चामलकै ठिक थिएछ बरु है। अलिकति खस्रो खस्रो त्यही हो। सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि छेरपाटे खानु पाइन्छ भन्दो अरे नि, त्यस्तै हो क्या हामीलाई पनि। अब पचेन यस्तो, अब गर्दाखेरि नेक्स्ट टाइम चाहिँ नर्मल चामल।
अनि तपाईँ त ढेँडो खान्छु भन्नुहुँदै थियो त हौ।
को हो?
तपाईँ। मैले भनेको थिएँ नि हाम्रो बाँसघारीमा जति पाउँछ भनेर।
केही बोल्दिनँ म अब। ए, बोल्दैन है। बोल्दैन।
होस्।
हिजो आफै भनेर ढेँडो।
समाजले अहिले के के भन्छ फेरि?
ढेँडो खान्छु भनेर, तिमीहरू भात खाऊ, म ढेँडो खान्छु।
ढेँडो, ढेँडो।
ए।
DHARO ढेँडो। DHARO ढेँडो।
के? के बोले भाइ?
के बोले?
ढी र ढेमा फरक पर्छ क्या। ढे र ढीमा। मैले भनेको ढी, अगाडि ढी हुनु पर्यो। स्पेलिङ भन्दै फेरि।
DHARO ढेँडो।
हो।
मैले भनेको चाहिँ ढिँडो।
बुझेँ। अन्त दाइले फेरि ढेँडो कसरी बनाउँछ? अब त्यो त निच्चा हाँसिरहेको हुन्छ बनाउँदाखेरि। कस्तो चाहिँ बनाउँदो रहेछ भनेर बाँसघारीमा छ भनेर भनिदिएको।
टाक टाक टुक टुकहरूले यस्तो फेरि हाँसिरह यहीँ गरिरहेको हुन्छ नि, यतैबाट त खान्छ नि। भाइ त कसरी खाएको यार मायाको यार।
त्यसको त सुप पनि बाक्लो हुँदो रहेछ नि त।
खाइसक्नु भएको?
होइन, मैले टिकटकमा पठाएको थिएँ त। बाक्लो क्या।
होइन, खोइ, कस्तो गडबड है, कस्तो गडबड है, कस्तो गडबड है, टिकटकमा पठाएको थियो।
मैले पठाएको थिएँ त।
कहाँ अनि भिडियोतिर बाक्लो देखाउँछ त, बाक्लो र पातलो।
साँच्चै हो, बाक्लो छ हौ। अब खोलेर देखाउनु हुँदैन र मात्र कि फेरि। नत्र अरू अरू पनि भिडियोहरू हुन्छ।
अनि कस्तो छ अरे? कस्तो हुन्छ अरे? गनाउँछ के के भन्थ्यो नि तिमीले?
के चाहिँ?
त्यो त्यसको मासुहरू।
गनाउँछ नि, कस्तो गनाउँछ?
टिकटकमा हेरेर थाहा गरेको गनाउँछ भनेर।
होइन हौ।
ओइ।
थाहा भइसक्यो नि।
टिकटकमा हेरेर थाहा
त्यतिकै पनि गनाउँछ नि।
गनाउँछ, जे पनि गनाउँछ, सुँगुर गनाउँछ, कुखुरा, हरेक चिज गनाउँछ नि।
मैले त बड बाक्लो रहेछ हौ यो छाडा त। नटुकेको।
बाक्लो होइन, टारेको क्या, त्यो भएर त्यसो भएको क्या।
हारेको क्या। देख्नु यहाँ मासुको लाइनहरू छैन। यहाँ हेर्नु, यहाँ पल्लोपट्टि हेर्नु।
यो त हड्डी नै मात्र हो। कहाँ मासु हग्यो?
ए दामी बोल्छ है।
हड्डी नै हड्डी
तर पनि कस्तो यो हेर दियो, यो कस्तो दामी छ यो टोक्नु।
त्यो त भर्खरै यहाँ छुट्टाएको हो क्या।
त्यो मासु रहेछ त नि त्यो त नि।
अँ, भर्खर छुट्टाएको हो क्या।
कत्रो मासु फक फक छ त यार। यो कागती चाहिँ हानिदिनु पऱ्यो नुन चोपेर।
बा, म त केही खाएको छैन, के साह्रो खाएको खाइ गर्नुभएको तपाईँहरूले त।
एउटा कागती खाएको, एउटा र आधी खायो होला खोर्सानी, पिरै छैन।
पचाउनु चाहिन्छ नि त हौ। तर जेन्जी जेन्जी होइन त। अनि यतिखेर त ढुङ्गा पनि पचाउँछ। यो खाइयो त यो इयरफोन, यो ब्लुटुथ एयरबड ए के अरे यसको नाम?
Early man.
Early म्यानहरू।
Early man हो।
ए अर्ली म्यान।
होइन, के भन्छ यसलाई त माइक। तर यो गुड लागेन यार, this is not good.
अर्लीमा त
अब यो कस्तो भने साउन्डहरू तिन किसिमको हुन्छ, तर प्रायः एउटै तरिकाको अलिकति गुम्म नखुलिने नखुलेको खालको भोइस आयो क्या। सायद यो सस्तो भएर पनि होला होइन। 38मा लिएको हो।
38 पनि सस्तो हो।
होइन, यो त महँगै छ नि त, त्यतिमा लिएको भए चाहिँ। त्यही भएर अब बरु हामीलाई त माइकै नलाइ ठिक छ है। हामी माइक पनि लाउँदैन थियौँ क्या। हाम्रो त खाएको अवस्था यतिकै आउँछ, कचाक कुचुक आउँछ, कचाक कुचुक कचाक कुचुक।
आउँदैन हौ दाइ, चक्रिने।
यसो के गर्नु भने नि?
अब छोड्यो, अब गेटिस बनाऊ भरे घरमा लगेर।
अनि अर्को हातले, अर्को हातले, अर्को हातले खान। हो त्यसरी यो अलिकति माथि हो, यसरी तान्न तान्न अनि छोडेको जस्तो
नाकबाट खुन्ने खुन्ने।
छोड्देऊ न, गेटिस बनाऊ भन्छु घर लगेर।
बा आउँदैन है, बा आउँदैन है, लाबाटै जति
घर लगेर गेटिस बनाऊ।
ओइ अलिकति तान्न।
कसम दाइ, छेड पनि परेको छैन हौ।
यसरी तान्न, उकालो फर्केर मजाले चुटिन्छ।
बा, छ्या।
यसो र आधी चटोक आधी उसलाई टोकेर
होइन, भयो, भयो।
कसको उयो हुन्छ क्या त, बल छ तान न त्यहाँ।
दाँत खुस्काउनु छैन मलाई।
एकचोटि ल।
बल्ल
काम भयो त नि, बल त भयो क्या यार,
गेटी अब त चपाएको चपाएको
सकिँदैन नि त। चुइगम नि त यो त। हुँदैन।
गेटिस बनाउँदा ठिक हुन्छ होला त नि। ए, बेल्ट छैन होइन तिम्रो?
कहाँ पुग्छ त हौ यो त, भुँडीमै हराउँछ त।
सानो बनाएर।
होइन, यसको बेल्ट छ नि त छ, पुग्दैन चुटेर त्यसले त्यो सिला अब हातै मात्र।
चुटिँदैन पनि, देख्यो कस्तो बलियो छ, चुटिँदैन।
सुँगुरको पेटी।
बेल्ट बनाऊ। अँ।
अब त खाउ न गुड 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 कोको। अब यो पान जस्तो हान्न आँट्यो कि यसले।
छाला र मासु ए साग।
आम्मामा।
चुट्यो।
के हो छिटो अरे?
यहाँ उछुट्यो
मासुको चोक्दा उछिटेछ त।
कसको?
मेरो।
त्यस आजको विनर रहेको छ मिस्टर हाँडीबाँडी है। अझ पनि खाने कार्यक्रम छ जारी। अनि सेकेन्डमा हुनुभएको छ हाम्रो ढलाई पुरन, अझ पनि तानेको तानेको छ हड्डी खोरङ खोरङ। अनि थर्डमा भएको छु म स्वयं खुदको एउटा मानवता भएको मान्छे।
तिनजनामा थर्ड हुँदैन हौ।
हुँदैन? कसरी हुँदैन हौ?
हारेको हुन्छ क्या।
अझ
ए हार्छ? ए
दाइ पढ्नु भएको छ।
यस्तो पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ कि बाहिर आमामा। त्यस्तो तपाईँहरूले फेरि भिडियो हेरिन्जेल चाहिँ अब पानी रोकि पनि सकेको हुन्छ है, किनभने यो भिडियो हामीले कति कति हो यो?
7 बजे।
कति कति?
7 बजे।
7 गते, 8 गते हो, 8
8 गते आज।
अहिले एकछिनमा 9 भन्छ।
गते, आज 8 गते कि कति गते हो? अब तपाईँहरूले हेर्दाखेरि कति गते हुन्छ है, किनभने भिडियो हेर्नु जति सजिलो छ बनाउनु त्यति गाह्रो छ, एडिट गर्नु अझ गाह्रो छ है। त्यही हो। अब 7 हो, ए 7 भनेपछि तपाईँहरूले कहिले हेर्नु पाउनुहुन्छ यो भिडियो?
7 गते रहेछ।
8 गते हेर्नु पाउनुहुन्छ। मुकबाङको कहिले आउँछ? 9 गते आउँछ। ला ए सरी,
आज 7, भोलि अर्को भिडियो 8, पर्सि 9।
अँ हो, ल जहिले हामी हेर्नु पाइहाल्नुहुन्छ आखिरीमा, चिन्ता नगर्नु होला होइन।
बम्फर छ त्यो काटेर खानु पऱ्यो।
के के छ?
यो मासु छ क्या
राख्नु न, भरे खानु जान्छ।
भरे, ल यता राख्नु पऱ्यो।
तर फेरि तेलमा तारो हो भने त खुरुङ खुरुङ दामी हुन्छ नि। फेरि पहिला खाएको मैले राखेँ अरे, अलिअलि खायो राखो, अलिअलि खायो राखो, यहाँ केटाहरूसँग खाँदाखेरि कि। अनि यस्तै यस्तै थियो सफाचट भयो। त्यो छाला पनि खानु सबै
आउँदैन हौ दाइ,
तान त एकचोटि
त्यसको पेटी बनाउने अरे हौ।
होइन। जस यो छाला चाहिँ के हो भन्दाखेरि फेरि उयो है, त्यो सुरुमा मासु खराएको हो नि त, त्यही भएर चाहिँ त्यो दह्रो भएको, नत्र कमुले चाहिँ। त्यो साथीहरू आजको हाम्रो मुकबाङ कस्तो भयो? हाम्रो मुकबाङ यस्तै हो, मुकबाङ गर्नु आउँदैन होइन। अब तपाईँहरूले भनेको भएर चाहिँ तपाईँहरूको कुरा काट्नु नसकेर चाहिँ हामीले मुकबाङ ल्यायौँ। दुःख सुख हाम्रो मुकबाङ यस्तै भयो आजको।
भ्याउ गरिदिउँ भनेको आउँदैन।
ल केही वचन भन्दै दाडी
हाम्रो मुकबाङ हेरेर सबैजनालाई के कस्तो लाग्यो यसो प्रस्तुति दिनु होला। ए हाम्रो प्रस्तुति तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर यसो कमेन्ट गर्नु होला। अझ तपाईँहरूलाई कस्तो कस्तो के के चाहिन्छ भन्नु होला, हामी गर्दै जान्छौँ, तपाईँहरू भन्दै जानु। ठसी गरो,
पुरानो भयो
म खाँदैछु अहिले एकछिनमा भन्छु। त्यसलाई भरे तेलमा खारेर ओभर दामी हुन्छ।
है। आजको हाम्रो मुकबाङ यस्तै भयो। ल साथीहरू अब अरू त के भन्नु माया फेरि यार, के भन्नु अरू?
ल सक्यो है। अरू
ठसी गरो।
ल साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद होइन। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक चाहिँ गर्नु होला। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु। अब कहाँ कहाँ के के भएको छ त्यो तपाईँहरूले थाहा पाइहाल्नु भयो भिडियो हेरेर होइन।
च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
अनि अरू
पुरानो हुनुहुन्छ भने कमेन्ट गरेर माया देखाइदिनु होला।
लाइक
अनि अरू
अनि अरू
SADRKES समाप्त। भिडियो
ल गीत पनि गाइदियो नि त एउटा सबैजनाले। ए उहिले आँडी बाँडीका
गीत कुन गीत हो? दाइको छ हौ अलिक।
भोकलाई भोजन निन्द्रालाई ओछ्यान।
जति खाए पनि पुग्दैन।
अगाउनुको लागि निदाउनै पर्ने। ल आजको मुकबाङबाट हामी बिदा माग्छौँ। त्यही हो, कस्तो भयो कस्तो भयो खै माया धेरै पछि गरेको भएर होला अलिकति अड अड फिल पनि भइरहेछ है। ल साथीहरू भन्दै हामी तिनजना भोकमारी मुकबाङको कलाकारहरू हामी बिदा माग्छौँ। ल सबैजना ल बाबाई। ल Okay.
धन्यवाद।
Okay, bye bye.